अब अहिले संविधान संशोधन गर्ने कुरा चलिराखेकै छ, छलफल चलिराखेको छ। र यो संविधान संशोधन गर्दा मधेसको कुरा, थारुवानको कुरा र मगरातको कुरा नै सबभन्दा बढी चर्चामा छ। सम्भवतः यो पटक संशोधन हुँदा प्रभावित हुने भनेको यो तिनटा समुदाय र तिनटा प्रदेश नै हुन्छन्। 2 नम्बर प्रदेशको चाहिँ एउटा चाहिँ चाहना छ कि सीमाङ्कन एक ढङ्गले होस् भन्ने। अब मगरातको कुरो तपाईहरूले जे भन्नुभएको छ, अब हाम्रो आफ्नो पार्टीगत हिसाबले त हाम्रो समर्थनै छ, हामीले नै यो विषयलाई उठाउँदै आएको र हुनुपर्छ भनेको हुनाले त्यहाँ हाम्रो विमति भन्ने केही पनि छैन। खालि के भने यो सदनको जो बनावट छ त्यो सदनबाट पारित गराउने हिसाबले जाँदा कैयौँ ठाउँमा कम्प्रोमाइज गर्नुपर्ने बाध्यताको स्थिति मात्रै हो, नत्र चाहनाकै कुरा गर्दा अब अहिले हुन सक्ने भनेको थारुवानलाई पनि प्रभाव पर्छ। मगरात एउटा बनाउँदाखेरि अहिले भएको 5 नम्बर प्रदेशमा जो तपाईहरूले उल्लेख पनि गर्नुभयो, जो जो जिल्लाहरू चाहिँ पारिएको छ पहाडका अथवा मगरातसँग सम्बन्धित जिल्लाहरू, ती जिल्लाहरू मगराततिर चाहिँ जाने भनेपछि त्यसले फेरि थारूलाई र मधेसीलाई पनि सम्बोधन हुने एउटा बिन्दु छ। त्यो 5 नम्बर प्रदेशलाई को सीमाङ्कन हेरफेर गर्दा मगरातलाई पनि, थारुवानलाई पनि र मधेसलाई पनि थोरै चाहिँ तपाईँको सम्बोधन हुने सम्भावना बढी छ। अब एउटा प्रदेशै तपाईँले अहिले भनेको प्रदेशै अर्को बनाउने मगरातको भन्ने कुरा त मैले अहिले नै तत्काल सम्भव भइहाल्ला जस्तो लाग्दैन। तर मगर इलाका जो विभाजित भएको छ त्यसलाई एकै ठाउँमा पार्न चाहिँ सम्भव छ। सबै क्लस्टर जति एकै ठाउँमा मगरात र तमुवानको प्रदेश चाहिँ संयुक्त जस्तो हुन जाने अनि मगरात चाहिँ एकै ठाउँमा हुने सम्भावना चाहिँ यो पटक छ। र मैले अब अहिले यो प्रधानमन्त्रीको हैसियतले संविधान संशोधनको तयारी गर्दै गर्दा मगरातलाई एक ठाउँमा पार्ने, अहिलेलाई चाहिँ मगरात र तमुवानको संयुक्त प्रदेश जस्तो भएर लैजाने अनि थारुवानलाई र मधेसलाई पनि एक हदसम्म सम्बोधन गर्न सकियो भने त्यो उपलब्धि नै हुन्छ भन्ने ठानेर प्रयास भएको छ। तर तपाईहरूले जसरी फेरि अलगै मगरात चाहिँ को 8औं प्रदेश होस् भन्ने तपाईहरूको भनाइप्रति चाहिँ फेरि मेरो चाहिँ समर्थन छ, तर त्यो व्यक्तिगत समर्थन अथवा पार्टीगत समर्थन मात्रै हुन्छ। त्यो नै अहिले भर्खरै संशोधन गर्न सक्ने सम्भावना कम छ। कारण फर्स्ट स्टेप चाहिँ अहिले जसरी मगरात चाहिँ को क्लस्टर विभाजित छ त्यसलाई एक ठाउँमा ल्याउने चाहिँ पहिलो विजय नै हुन्छ। तर अब त्यो गर्न पनि फेरि सजिलो चाहिँ छैन, किनभने आज बिहान मात्रै अहिले भर्खरै मेरो चाहिँ एमालेका नेता केपी ओलीसँग पनि कुरा भएको थियो, एक इन्च दायाँ बायाँ गर्नु नदिने भन्ने छ। त्यसो गर्दाखेरि त्यो सहज त छैन, तर पनि चाहिँ अगाडि बढ्ने विचार छ मेरो चाहिँ। अगाडि बढेर चाहिँ त्यो क्लस्टर मगरात क्लस्टरलाई एक ठाउँमा पार्ने भन्नेतिर चाहिँ म बल गर्दैछु। तपाईँहरू आउनुभयो होइन, ठिक्क संशोधनको चाहिँ तयारी चलिराखेको बेलामा आउनुभयो। यो समय चाहिँ बडो उपयुक्त समयमा तपाईँहरू सबै पार्टीसँग सम्बन्धित होइन, सबै मोर्चासँग सम्बन्धित प्रतिनिधि आउनुभएको हुनाले मलाई चाहिँ सर्वदलीय सर्वपक्षीय भनौँ, मलाई चाहिँ मद्दत भएको ठानेको छु।
सर्वदलीय सर्वपक्षीय
म जतापट्टि अगाडि बढ्न बल गर्दैछु, यो डेलिगेसनले मलाई चाहिँ सहयोग पुग्यो। त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। अब म चाहिँ बल गर्छु, जरुरी पऱ्यो भने नेताहरूसँग फेरि भेटौँ।
हामी त पछाडि छँदैछौँ, हामी सबै पछाडि छँदैछौँ।
ल धन्यवाद है। उठौँ, म त फेरि अलिकति।